के हान्ने हो? मान्छे हान्ने हो क्या?
यहाँ आउन त हान्छु एक लट।
हामी हानी।
ठुलो मम्मीको छोरा भनेर। कुन टिभीको?
यो फरक फरक छ, कालिका HD।
नगर्ने।
एउटा युवाले जुन किसिमको यो काम स्वरोजगारको हिसाबले अहिले धेरै चाहिँ हामी के देख्छौँ भने युवा पहिलो कुरो त्यो हो। र जुन आज यो कार्यक्रमको समुद्घाटनको जुन एउटा अवसरमा यहाँहरूले निम्ता गर्ने र मलाई जुन यहाँ उपस्थित हुने मौका दिनुभयो, म यसको लागि सञ्चालक भाइ दिलीप भाइलाई, मित्र साथीहरू हुनुहुन्छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। गर्ने न कि अहिले हाम्रो कस्तो चलन छ भने कसैले यहाँ केही काम गरिराखेको छ भने यतिको काम त योभन्दा राम्रो त विदेश गयो भने हुन्छ भन्ने किसिम सुरुवात गर्नुभएको छ। आजको भोलि नै तपाईँको व्यवसायबाट मुनाफा भइहाल्ने, तपाईँले आफ्नो व्यावसायिक छविलाई चाहिँ उच्च बनाउनका लागि तपाईँले बिक्री गर्ने सामानहरूको गुणस्तरीयतामा ध्यान दिन पर्यो। बिक्री पछि दिने सेवाहरू, किनभने मोबाइल र जे चिजहरू यहाँले बेच्नुहुन्छ इलेक्ट्रोनिक्स आइटम, यसका बिक्री पछिका सेवा पनि अत्यन्त महत्त्व राख्छ। त्यस कारणले त्यो सेवालाई पनि यहाँले ध्यान दिन पर्यो। अलि दक्ष प्राविधिकहरूको निगरानीमा त्यो चिजको मर्मत समार हुने काम गर्नुभयो भने निश्चित रूपमा, किनभने आज बजारमा जति पनि व्यवसाय फस्टाएका छन्, चलेका छन्, कसैलाई हामीले नामै लिएर फलानु व्यवसाय भन्दा टक्कै त्यही पसलको नाम सम्झिने बनाउनको लागि पनि त्यो व्यवसायलाई बिसौँ वर्ष सङ्घर्ष भएको छ। हामीले सफलताको कथा मात्रै देख्छौँ, तर सङ्घर्ष नदेख्ने हाम्रो बानीले गर्दाखेरि हामी छिटै आत्तिन्छौँ। त्यो चाहिँ तपाईँ नआत्तिकन आफ्नो व्यावसायिक यात्रामा लाग्नु होला। त्यसको लागि म अहिले उत्तर वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष हुँदै गर्दा, प्रदेशको उपाध्यक्ष हुँदै गर्दा पनि यहाँलाई व्यावसायिक हिसाबमा पर्ने कुनै पनि सहजताको लागि चाहिँ हामी एउटा पसल, एउटा व्यवसाय र एउटा सामान्यभन्दा सामान्य व्यवसायी र ठुलो व्यवसायीका पनि हाम्रो त्यही अनुसारको उपस्थिति रहन्छ।